बेल सञ्चार मिडियाका दर्शक तथा श्रोतावृन्दहरूमा हामी बेल सञ्चार मिडिया समूहको तर्फबाट अन्तरसंवाद यो विशेष कार्यक्रममा हामी समाजमा आवश्यकताका रूपमा रहेका तत्त्व, वर्ग र समुदायका विषयवस्तुहरूसँग हामी कुराकानी गर्ने जमर्कोले यो विशेष प्रस्तुति हजुरहरूको सामु लिएर उपस्थित भएका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्व विशेषज्ञहरूसँग रहेर अन्तरसंवाद गर्ने जमर्को रहिरहनेछ। यो हाम्रो सुरुवातको क्रम हो। अझै पनि हामी त्यस्ता विषयवस्तुहरू आगामी दिनहरूमा समाज र राष्ट्रलाई आवश्यक पर्ने परिवर्तन हुनका लागि आवश्यक ज्ञान, शिक्षा र सिपहरू, कलाहरूका माध्यमबाट समाज विकासमा सघाउ पुग्ने खालका क्रियाकलापका कुराहरू हामी अन्तरसंवाद गर्नेछौँ। यो अन्तरसंवादमा हामी विशेषतः राष्ट्र र समाज निर्माणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गरिरहनुभएका जो सुकै नागरिकले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलबाटै अथवा आफ्नै समाजमा केही न केही भूमिका, परिवारमै रहेर पनि केही न केही भूमिका निर्वाह गरिरहनु भएको हुन्छ एउटा नागरिक भएपछि। त्यही अनुरूप आज मैले यस्तो व्यक्तिलाई उपस्थित गराएको छु। उहाँसँग म संवाद गर्न लागिरहेको छु जो आफूले नजन्माएका छोराछोरीका आमा भएर उहाँले स्याहार सुसार गर्दै आउनुभएको छ। नेपाल अपाङ्ग महिला सङ्घको पुनर्स्थापना गृहकी परिचारिका मुना राईसँग आज मैले कुराकानी गर्ने जमर्कोका साथ उहाँसँग कुराकानी गर्न लागिरहेको छु। मुनाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
म तपाईँलाई आफ्नो परिचय दिन अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम चाहिँ मुना राई हो। मेरो घर चाहिँ धनकुटा। म नेपाल अपाङ्ग महिला सङ्घमा काम गरेको चाहिँ 2065 सालदेखि हो। लगभग 17-18 वर्षको हाराहारीमा पुगिसक्यो भनौँ न।
पुगिसके है।
हजुर।
अनि तपाईँ यस क्षेत्रमा काम गर्नुभएकै लगभग 20 दशक बित्न लागिसकेको छ। संस्था स्थापना भएकै पनि 30 वर्ष रनिङ भइसकेको छ। त्यो भएको हुनाले हजुरको 20 वर्षको कामको अनुभव भनेको सानो तिनो होइन, होइन? यो त एकदमै धेरै अनुभव प्राप्त गरिसक्ने समय हो। जो कोही व्यक्तिले यो अवसर अथवा यो अनुभव प्राप्त गरेको हुँदैन। अहिले बिहानदेखि बेलुकासम्म हजुरको यहाँको काम चाहिँ के रहन्छ?
मेरो चाहिँ बिहान उठेपछि होइन, अब बिहानको एक टाइम कालो ब्ल्याक टी हो। अनि त्यसपछि खानाको सुरु हुन्छ। 7:30 बजीदेखि खाना खाएर हामी 10 बजेसम्ममा खाना खाइसक्छौँ। अनि त्यसपछि सरसफाइमा लाग्छौँ। सरसफाइमा लागिसकेपछि एकछिन रेस्ट हुन्छ, आफ्नो आफ्नो व्यक्तिगत काम गरिन्छ। अनि त्यसपछि एकछिन रेस्ट गरेर चाहिँ 1:30 बजे 2 बजेसम्ममा चाहिँ खाजा खानेको टाइम हुन्छ, खाजा खाइन्छ। अनि त्यसपछि अब किचनकै काम गरिन्छ होइन, के गर्ने कसो गर्ने, सब्जीहरू के ल्याउने कसो ल्याउने भनेर त्यसमा दौडधुप हुन्छ।
हजुर।
अनि त्यसपछि ल्यायो, सब्जीहरू ल्यायो अरे बेलुकाको खाना रेडी पारिन्छ। अनि खानासाना खायो। 7:30 बजीसम्म हामी खाना खाइसक्छौँ बेलुका चाहिँ। अनि त्यसपछि 8 बजीसम्म धन्दासन्दा सकेर आफ्नो आफ्नो रुममा प्रवेश गर्छौँ।
ए दैनिकी त यो यसरी घरमा जे काम गरिन्छ त्यो निरन्तर रूपमा अरू महिलाहरूले जे गर्नुहुन्छ, हजुरले एउटा घरमा परिचारिका भएपछि यहाँ त्यसरी रहेर काम गर्नुहुन्छ होइन?
हजुर।
अनि बिहानदेखि बेलुकासम्म यो एउटै काममा रहिरहँदाखेरि आफूलाई कस्तो अनुभव गरिरहनु भएको छ?
यसलाई त अब आफूले यो चाहिँ गरिराख्नुपर्ने कामै हो, त्यस्तो चाहिँ केही लिएको छैन होइन, सजिलै रूपमा।
ए हजुरको यहाँ अहिले कस्ता कस्ता प्रकृतिका अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ? जस्तो कुनै ठाउँमा चाहिँ फिजिकल अथवा शारीरिक अपाङ्गता भएको व्यक्ति मात्रै, दृष्टिविहीन मात्रै रहनुहुन्छ नि त, यहाँ चाहिँ कस्ता कस्ता खालका अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ?
यहाँ चाहिँ हाम्रो चाहिँ भन्नुपर्दा चाहिँ शारीरिक अपाङ्गता भएका दिदीबहिनीहरू अनि बहिरा डेफ दिदीबहिनीहरू हुनुहुन्छ, बौद्धिक अपाङ्गता भएको दिदीबहिनी हुनुहुन्छ, अनि दृष्टिविहीन बहिनीहरू हुनुहुन्छ।
हजुर, ओके। अनि यसरी विविध प्रकृतिका अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ नि, जस्तो घरमा एउटा दृष्टिविहीन भएको व्यक्ति मात्रै अथवा कुनै अपाङ्गता भएको व्यक्ति हेर्दा त आमा बुवालाई के गरौँ, कसो गरौँ, कसरी गर्ने होला, मैले गर्न सक्दिनँ होला भनेर उहाँहरू भएको एउटा बच्चालाई पनि बाहिर कतै राखिदिए हुन्थ्यो, कसैले पढाइदिए हुन्थ्यो होइन। धेरैको है, सबैलाई यो लागु नहोला तर धेरैमा यो छ नि त। अब उहाँहरूलाई सायद गाह्रै भएर अथवा गरिबीको कारणले अथवा धेरै कारणहरू हुन सक्छन्, अथवा पढ्नको लागि पनि राखिएको हुनसक्छ। तर हजुरकोमा त यहाँ त पुनर्स्थापित हुन आउने, सामाजिक रूपमा आफूलाई केही बन्न, केही बनाउन, यहाँ चाहिँ एक लेभलको प्रगति गरिसकेपछि, एउटा सफलता हासिल गरिसकेपछि उहाँहरू यो ठाउँ छोडेर आफ्नो फेरि जीवन अब चलाउन सकिन्छ है भन्ने भइसकेपछि जानुहुन्छ नि त होइन।
हजुर
त्यो जुन अवस्था बुझ्नु पनि भएको हुन्न, यहाँ आउने नानीहरूले केही जानेको पनि हुनुहुन्न, उहाँलाई केही थाहा पनि हुँदैन, थोरै केही थाहा भएको आउनुहुन्छ होला कोही कोही, तर अधिकांश आउने त यहाँ पीडित नै आउनुहुन्छ, पीडामा परेकै व्यक्ति आउनुहुन्छ।
हजुर।
यी सबै व्यक्तिहरू धेरै थरीका अपाङ्गता भएको व्यक्तिहरूलाई सम्हालेर उहाँहरूसँग माया ममता साट्न अथवा उहाँहरूसँग दैनिक जीवन निर्वाह गर्न कस्तो सहज भएको छ?
सुरुमा हुँदा त गाह्रै हुन्थ्यो होइन, हुलमेल हुनलाई। उनीहरूलाई कसरी कसरी चाहिँ मैले उनीहरूसँग हुलमेल हुने, उनीहरूसँग कसरी हिँड्ने भनेर एकदमै गाह्रो चाहिँ लाग्थ्यो होइन। जस्तै उनीहरूले चाहिँ मलाई के आफै नै मसँग हुलमेल हुन आयो कि दिदी हामीलाई मलाई यसरी गर्नुपर्छ है, हामीले यसरी ब्लाइन्डहरूलाई चाहिँ यसरी डोराएर हिँड्नुपर्छ, बहिराहरूलाई चाहिँ यसरी इसाराले बोल्नुपर्छ, यो शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले नै सिकाउनुहुन्थ्यो क्या मलाई एकदम।
ए, उहाँहरू आफै घुलमिल हुन आउनुहुन्थ्यो होइन?
हजुर।
कति त जस्तो बहिराको साङ्केतिक भाषा सुरुमा हजुरलाई आउँदैन थियो होला होइन? अनि व्हिलचेयर कसरी चलाउने, कसरी चलाउँदाखेरि चाहिँ व्हिलचेयर सेफ हुन्छ, यो सबै कुराहरू अनभिज्ञ हुनुहुन्थ्यो होला, थाहा थिएन होला। यस्ता कुरा चाहिँ ट्रेनिङ प्राप्त भएको थियो कि अथवा यहीँ आएर बस्दा बस्दै जान्नुभयो?
यस्तो व्हिलचेयर युजरहरू चाहिँ मैले देखेको पनि थिइनँ होइन, ब्लाइन्डहरू पनि देखेको थिइनँ क्या, दृष्टिविहीन बहिनीहरू पनि होइन, डेफको चाहिँ देखेको थिएँ, तर यस्तो शब्द प्रयोग गरेर बोलाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन मलाई। यहीँ आएर मैले सबै प्रकारका दिदीबहिनीहरू, अपाङ्गता भएको दिदीबहिनीहरूलाई देखेँ, भेटेँ होइन। अनि उनीहरूलाई चाहिँ यस्तो शब्द प्रयोग गर्नु हुँदैन भन्ने कुरा पनि मैले यहीँबाट सिकेँ। अनि व्हिलचेयर युजरलाई सुरुमा गुडाउँदा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई होइन, तरिका थाहा थिएन।
व्हिलचेयर तरिका थाहा नभएर
अनि यसरी मोड्दा चाहिँ यसरी हुने रहेछ है भन्ने कुरा चाहिँ त्यो चलाउँदै गएपछि चाहिँ आफै सिक्दै गएँ भनौँ।
आफसे आफ अटोमेटिक सङ्गत यहाँभित्र बसेपछि सिक्दै जानुभयो।
हजुर, जाने। हजुर हजुर।
अलिकति इतिहासमा गएँ है त म, यहाँसम्म कसरी आइपुग्नुभयो? किनभने हजुर आफू अपाङ्गता भएको व्यक्ति पनि होइन, परिवारमा कोही पनि थिएन होइन, कामको लागि यहाँ आइपुग्नुभयो, एउटा धनकुटाको चेली काठमाडौँ आएर एउटा छात्रावासमा रहनुभयो।
यहाँसम्म त हजुर।
सायद तपाईँ जतिको अहिले त यङ हुनुहुन्छ, 20 वर्ष अगाडि कति राम्रै यङ हुनुहुन्थ्यो होला होइन, अझ धेरै अरू थुप्रै कामहरू पाउनुहुन्थ्यो, तर यहाँ कसरी जोडिनुभयो?
यहाँ चाहिँ म घरमा पनि त्यत्तिकै बसिरहेको थिएँ होइन। अनि अब यत्तिकै बसेर पनि हुँदैन, अब चाहिँ केही न केही गर्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ।
ए,
अनि एउटा त्यो अपाङ्ग संस्था भन्ने नै धनकुटामा थियो, जस्तै हजुर हजुर थियो।
अपाङ्गता सम्बन्धी संस्था।
अनि त्यहाँको सरले चाहिँ काठमाडौँबाट एकजना म्याडम आउनु भएको छ, उहाँले चाहिँ यसो यसो काम गर्ने मान्छे खोजिराख्नु भएको छ, तपाईँ जानुहुन्छ भनेर अब कुरा गर्नुभयो कि। अनि घरकोले पनि मलाई सपोर्ट गर्नुभयो क्या, हुन्छ हुन्छ तँलाई राम्रो हुन्छ भने काठमाडौँ गएर काम गरेर खा, आखिरमा काम गरेरै त खाने हो, यहाँ पनि काम गरेरै खानुपर्ने हो, किन यस्तो दुःख, अब गाउँमा त धेरै दुःख हुन्छ भनेर भन्नुभयो।
दुःख थियो।
अनि त्यसपछि म यहाँ चाहिँ संस्थाबाटै जोडेर आएँ।
संस्था थ्रु यसरी होइन काम गर्ने व्यक्ति खोजिरहनु भएको छ, यहाँ कोही पायो भने काठमाडौँ लान पाए हुन्थ्यो भन्ने कुरा चल्यो होला, त्यो अनुसारले अनि हजुर चाहिँ यहाँ आइपुग्नु भयो।
हजुर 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 चलेको थियो। हजुर हजुर।
सुरुमा नि अब अपाङ्गता भएको व्यक्ति त देख्नु भएको थिएन नि त, सुरुमा यो गेटभित्र प्रवेश गरेपछि त्यो पहिलो दिनको अनुभव सुनाइदिनु न।
यो नेपाल अपाङ्ग सङ्घमा आइसकेपछि मैले विभिन्न थरीका दिदीबहिनीहरू, अपाङ्गता भएको दिदीबहिनीहरूलाई देखेँ कि मलाई चाहिँ एकदमै भित्रैदेखि रुन आयो क्या, आँसु झर एकदमै है।
गाँठो परेर आयो। हजुर,
अनि यस्तो मान्छेहरू पनि यसरी गरेर बस्दो रहेछ, यस्तो पढ्दो रहेछन्। अनि म त झन् अलि साङ्गो व्यक्ति हो है, अनि उनीहरू शारीरिक सबै कुरा सक्षम छु, अनि हजुर त्यो दह्रो छु।
हो त, शारीरिक रूपमा सबै कुरा सक्षम छ होइन, शारीरिक रूपमा चाहिँ होइन।
अनि मैले अब यो बहिनीहरूलाई देखेर भए पनि मैले उनीहरूलाई चाहिँ केही न केही सहयोग गरेर भए पनि म यहाँ चाहिँ काम गर्नुपर्छ भन्ने फिल चाहिँ आएको थियो क्या।
सुरुमा ला मैले यहाँ कसरी गर्ने होला, ला नगरौँ कि भन्ने लाग्यो कि लागेन?
अनि त्यो चाहिँ त्यसरी चाहिँ यस्तो सुरुमा चाहिँ अनि अब के हुन्थ्यो भने आउन त आएँ, यस्तो मान्छेहरू देखेर म उनीहरूसँग चाहिँ हुलमेल हुन सक्छु कि सक्दिनँ, उहाँहरूलाई चाहिँ काम गरेर रिझाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ फिल चाहिँ भएको थियो मलाई।
किनभने उहाँहरूसँग कसरी सक्दिनँ। ए ओके, त्यो हुनु स्वाभाविक हो, किनभने अब नदेखेको होइन, इभन तालिम पनि लिएको हुँदैन नि त।
हजुर हजुर।
तालिम पनि नलिइसकेपछि त कुन सेक्टरमा, कुन क्षेत्रमा मैले कसरी काम गर्दैछु भन्ने कुरा थाहा नभएरै आएको, अन्योनमा आएको होला नि त त्यति बेला होइन, अन्जानमै आउनुभयो।
हो, हजुर।
र यहाँ आएर रहँदाखेरि भित्रभित्र काम गर्दा बिस्तारै आफू घुलमिल भएर पो त अहिले यत्तिको हुनुभयो त। त्यो प्रथम पटक फर्स्ट टाइम यहाँ छिर्दाखेरि, यहाँ पस्दा, यहाँ आउँदाखेरि त त्यो क्षण त अर्कै हुन्छ होइन, स्वाभाविक हो।
हजुर।
त्यसपछि त्यो दिन आउने बित्तिकै चाहिँ के गर्नुभयो यहाँभित्र प्रवेश गरेपछि पहिलो दिन
आउने बित्तिकै त म है अब म साँझतिरै आइपुगेको थिएँ, यस्तै 3 बजी 4 बजीतिर आइपुगिरहेको थिएँ म।
कति बजेतिर आइपुग्नु भएको थियो? ए
अनि त्यसपछि एकछिन बसेँ होइन।
हजुर।
अनि त्यहीँको एकजना बहिनीले बोलाउनु भयो, आउनु दिदी यहाँ बस्नु भन्नुभयो होइन। अनि बसेँ, मैले हेरेँ, अनि के गर्नुपर्छ, को छ काम गर्ने भनेर मैले यसो सोचेँ, सोधेँ। अनि हेरेँ त्यहाँको ठुला म्यामहरू चाहिँ कोही पनि हुनुहुन्न थियो कि। अनि उहाँहरू चाहिँ अफिस जानुभएको छ, अनि अहिले आउनुहुन्छ।
ए ए कार्यालय छुट्टै ठाउँमा, होस्टेल छुट्टै ठाउँमा भएर होइन?
हजुर, ठाउँमा थियो। अनि त्यसपछि आउनुहुन्छ, अनि तपाईँलाई काम भन्नुहुन्छ होला भन्ने कुरा गर्नुभयो क्या त्यहाँको बहिनीले।
ए
अनि त्यसपछि म बसेँ। अनि भरे अनि म्यामहरू आउनुभयो, म्यामहरूसँग कुरा गरेँ, यस्तो यस्तो यो काम गर्नुपर्छ, तिमीले चाहिँ अब गर्न सक्छौ कि सक्दैनौ भनेर सोध्नुभयो। हुन्छ म आइसकेँ, अब म गर्ने प्रयास चाहिँ गर्छु, सक्ने प्रयास चाहिँ भन्ने कुरा गरेँ।
ए कता कता डर लागेको थियो?
डर त लागेको थियो।
थियो है।
हजुर।
कसरी बोल्ने होला, के रे गर्ने होला, के रे भन्ने होला, त्यस्तो लाग्यो? कस्तो लाग्यो?
त्यस्तो त एकदमै लाग्यो, कसरी बोल्ने, अब खाना खाँदाखेरि कसरी बोलाउने होला, के गरिदिने होला भन्ने चाहिँ एकदमै दिनु।
विभिन्न प्रकृतिका हुनुहुन्छ होइन, डेफ हुनुहुन्छ, साइन ल्याङ्ग्वेज प्रयोग गर्नुपर्ने होइन, अनि त्यसपछि ब्लाइन्डहरू हुनुहुन्छ, हातले देखाइदिनु पर्ने, यी सबै कुराहरू चाहिँ कसरी गर्ने होला भन्ने हो आवश्यक।
हजुर। हजुर।
अहिले त एकदम पर्फेक्ट भइसक्नुभयो तपाईँ होइन, एकदमै खतरा रूपमा।
हजुर, अहिले त हजुर।
त्यसरी आफ्नो दैनिकी त्यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि नि के लाग्यो आफूलाई त्यसपछि चाहिँ, जब काम गर्न थाल्नुभयो, घुलमिल हुनुभयो, जानेकाले तपाईँलाई सिकाउनु भयो, त्यहीँ भित्रै पनि कोही जानेका हुन्छन् नि त,
हजुर।
हामीलाई यसरी व्यवहार गर्नुहोला, हामीलाई यसरी सहयोग गर्नुहोला भनेर सिकाउने त्यहीँ भित्रकै बसिरहेका बहिनीहरू हुन्छन् होइन।
हजुर।
त्यसपछि गर्दै जाँदाखेरि चाहिँ कस्तो अनुभव हुन थाल्यो, के भयो?
अब चाहिँ जे होस्, मैले मेरो परिवारै यही हो भनेर चाहिँ मैले एकदमै उनीहरूसँग हुलमेल हुनसँग
त्यही समर्पित हुनुभयो, रमाउन थाल्नुभयो।
गरेको, रमाउन थालेँ होइन। अब यता त्यता हरेक कुरा पनि उनीहरूले सिकायो नि त मलाई, त्यहाँकै बहिनीहरूले पनि, यहाँबाट यसरी ल्याउनुपर्छ, यस्तो गर्नुपर्छ दिदी भनेर सिकायो। आफ्नाले त त्यति गर्दैनन्, पराईको मान्छेलाई मैले आफ्नो चाहिँ बनाएर रिझाएर चाहिँ बस्नुपर्छ, मैले यहीँ काम गर्नुपर्छ जस्तो लाग्यो।
धनकुटाको याद आउँथ्यो होला सुरु सुरुमा, परिवारको याद आउँथ्यो होला।
हजुर। सुरु सुरुमा चाहिँ एकदमै परिवारलाई भुल्न चाहिँ एकदमै गाह्रो भएको थियो कि।
यो अहिले त यति लामो समय काम गरिसक्नुभयो नि होइन, यो कामको अनुभव भनेको त के भन्छ सानचुने कुरा होइन कि। के छ अहिलेसम्म नबिर्सने कुरा केही छ त्यस्तो यो बिचमा भएको घटना?
एकजना बहिनी चाहिँ, डेफ बहिनी चाहिँ ले चाहिँ एकदमै हामीलाई तर्साएको थियो कि, किनभने होइन उसले त अब गल्ती गरेर यसो गर्नु हुँदैन भन्दाखेरि पनि उसले कुरै बुझ्दैन थियो कि, नपढेको भएर पनि। ऊ चाहिँ एकदमै बाहिरै बसेर रमाएको मान्छे रहेछ, एक्कासी हाम्रो बन्देशमा परेपछि चाहिँ उसलाई हामीसँग हुलमेल हुन एकदमै गाह्रो भयो कि।
होइन।
अनि त्यसपछि ऊ चाहिँ उसले हामीलाई चाहिँ एकदमै टर्चर दिएको जस्तो गर्यो कि।
ए ए ए
अनि म त अब मरिदिन्छु, म मरेपछि तिमीहरूको नाम आउँछ, तिमीहरूको बदनाम हुन्छ भनिदिएर एकदमै तर्साउने चाहिँ गर्थ्यो कि। अनि एकदमै माथि छतमा जाने, ट्याङ्कीमा जाने, त्यहाँबाट हाम फालिदिन्छ कि भन्ने एकदमै डर चाहिँ भइरहेको थियो कि हामीले। त्यो चाहिँ एकदम, त्यो चाहिँ म जिन्दगीमा पनि बिर्सिँदिनँ कि।
ए
अनि त्यति भन्दाखेरि सम्झाउँदाखेरि पनि कुरै नबुझ्ने होइन। अनि एकचोटि त आगो नै लगाइदियो कि उसले हाम्रो दराजमा।
ए अँ
अनि झन् तनाव भइदियो क्या। अनि आगो चाहिँ उसले, हामी खाना खाँदै थियौँ होइन, खाना खाइसकेपछि ठ्याक्कै बत्ती पनि गयो कि।
त्यो आगो चाहिँ कसरी लाउनु भयो होला उहाँले?
बत्ती अब त्यति बेला त धेर जसो त प्रायः जसो चाहिँ मट्टीतेल युज गर्थ्यौँ कि हामीले।
पहिला 20 वर्ष लगभग 60-61 सालतिर बढी लोड सेडिङ हुन्थ्यो होइन।
हजुर। हजुर, त्यति बेला चाहिँ उसले मट्टीतेल लगेर अघि रेडी पारिराखेको रहेछ। अनि त्यसरी गर्छ।
त्यो त्यही नियतले कि झुक्किएर, उहाँले नियतै त्यही राख्नुभयो कि झुक्किएर?
खोइ अब उसले त्यो नियतले राखेको हो कि के गरेर राखेको त्यो त बुझ्नै सकेनौँ कि हामीले।
किनभने अब बहिरासँग एकदम धेरै डिपली के भन्छ गहिरो रूपमा कम्युनिकेसन हुँदैन होइन।
सँग। हजुर।
कम्युनिकेसन नभइसकेपछि उहाँले कति कुरा मनको कुरा भित्र भित्रबाट भन्न सक्नुहुन्न, आफूले पनि भित्रैबाट जति साइन ल्याङ्ग्वेज प्रयोग भए पनि त्यो अन्तरात्माबाट बुझाउन सकिँदैन।
हजुर। बुझाउन सकिँदैन।
अनि उहाँले कतिपय कुरा गलत बुझिरहनु भएको हुन्छ, कतिपय कुरा बुझिरहेर पनि फेरि एकछिनपछि त्यसलाई पालना नगर्ने, त्यो उहाँलाई सायद केही प्रब्लम पनि थियो होला होइन?
थियो हुनसक्छ त्यो चाहिँ होइन, अब त्यो डिटेलले हामीलाई पनि थाहा भएन। अनि त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ अविस्मरणीय क्षण क्या, बिर्सनै नसकिने क्षण छ क्या त्यो चाहिँ।
त्यो कुराले चाहिँ तपाईँलाई समस्या धेरै छ, सायद उहाँभित्र पनि त्यस्तै केही समस्याकै कारणले यस्तो भएको हुनसक्छ, होइन भने चाहिँ यहाँ त हजुर आउँदाखेरि लगभग कति व्यक्तिहरू हुनुहुन्थ्यो?
हजुर। म आउँदाखेरि चाहिँ 20 जना थिएँ है।
पछि म्याक्सिमम धेरैमा कति जति हुनुभयो?
अनि त्यसपछि चाहिँ 45 जनामा पुग्नुभयो।
त्यही त, अनि 45-50 जना, अब अलि यताउता स्टाफहरू कहिलेकाहीँ को को गरेर त 50 जना त हुने भइहाल्यो होइन?
हजुर।
यति धेरै व्यक्तिहरूसँग रहेर उहाँहरूलाई खाना पकाउने, खुवाउने, नुहाइदिने, सरसफाइ गरिदिने, अब कपाल कोर्न नसक्ने सबै कुरा भनौँ न, उहाँहरूलाई आवश्यक गर्नु, सहयोग गर्नुपर्ने कुरा सबै गर्नुभयो होइन, सबै गरेर आउनुभयो।
हजुर।
एउटा आमा हो नि त, नजन्माएका, आफूले जन्म नदिए पनि अहिले त आमा भन्छन्। कहिलेकाहीँ हामी पनि यहाँ आयौँ भने हजुरलाई जिस्केर आमा भन्छौँ नि त होइन, तपाईँ त एउटा आमा हो।
हजुर।
यस्तो आमा हुन पाउँदा, यति लामो समयसम्म काम गरेर आइरहेको अनुभवले आमा हुन पाउँदा के लाग्छ मनमा, के सोच्नुहुन्छ कहिलेकाहीँ?
अहिले चाहिँ अब त मेरो परिवारै यही नै भइसक्यो जस्तो लाग्छ के। आफूले जन्म नदिए पनि होइन, आफूले आफूसँगै रहेपछि मेरै छोराछोरी, मेरै छोरीहरू हो, मैले उनीहरूको लागि चाहिँ राम्रो बाटो सिकाउनुपर्छ, राम्रो पाठ सिकाउनुपर्छ जस्तो लाग्छ कि।
अनि कहिलेकाहीँ त घर जानुहुन्छ नि है, त्यो घर जाँदाखेरि यताको याद आउँछ कि भुल्नुहुन्छ के छ?
हजुर। घर जाँदाखेरि चाहिँ यस्तो हुन्छ, बाहिर निस्किन्जेल एकछिनमा भुलिन्छ होइन, त्यो राति सुत्ने बेलामा चाहिँ ला अब चाहिँ के पो भइदियो कि म यहाँ छु, अब के भइदियो भने म के गर्ने होला है, अब कोही पनि त्यस्तो मान्छेहरू सजिलो उयो कुदाइहाल्ने मान्छे पनि हुँदैन, सबै उस्तै उस्तै केही भइहाल्ला कि भन्ने चाहिँ एकदमै
त्यस्तो केही भइहाल्ला कि कोही आएर बस्नुभयो भने नि अरू बसेको चित्त बुझेन, अरूले हेरिदिएको अरूको भरमा भनौँ न, आफू बिदा लिँदा त
त्यो पनि विश्वास लाग्दैन के मलाई, खोइ किन हो, आफैले आफैले होला सबै जिम्मा लिइसकेपछि त्यो जिम्मा लिएको पनि पुरा गरेको छु होइन, अहिलेसम्म त मैले गरेकै छु जस्तो लाग्छ। त्यही भएर पनि अनि अरूको पनि धेरै मलाई विश्वास पनि लाग्दैन के, अब सबै आफ्नै पारामा बसिराखेका हुन्छन् है, कसले के गर्यो भन्ने कुरा त त्यति अरूलाई पनि थाहा हुँदैन, त्यही भएर पनि होला के।
ए यो नै मेरो घर, यो नै मेरो संसार भइसक्यो नि। अब आफ्नो संसार त छँदै नै छ छुट्टै, परिवारको साथले नै आज हजुर यहाँ बसिरहन पाउनु भएको छ नि त होइन।
हजुर। हजुर। हजुर, एकदमै त्यो त
त्यो नभइदिएको भए त आइज भन्यो भने जानु पऱ्यो, फेरि परिवारले भने मान्नु नि पऱ्यो।
पर्यो
तर सबभन्दा बेस्ट एकदम राम्रो चाहिँ परिवारले नै साथ दिनुभएको छ।
परिवार। हजुर।
धेरै प्रकृतिका अपाङ्गता भएको व्यक्ति विभिन्न थरीको हुनुहुन्छ, एउटै मात्र होइन। अपाङ्गताको मुख्य समस्या चाहिँ के रहेछ, उहाँहरूलाई के चाहिँ हुँदो रहेछ क्या गाह्रो?
अब आफू भइएन भने होइन उनीहरूलाई गाह्रो भएर टाइम टेबल हुँदैन होइन, कोही कसैलाई के भइराखेको हुन्छ, कसलाई भन्ने भन्ने पनि उनीहरूको मनमा कुरा खेलिराखेको हुन्छ, अनमोलमा बढ्ने
म अब कसरी अगाडि बढ्ने त्यो चाहिँ उहाँहरूलाई चिन्ता लाग्ने चाहिँ समस्या रहेछ।
त्यो त समस्या चाहिँ हुँदो रहेछ। अब उनीहरू कतै जानु पर्यो भने पनि होइन, अब म कसरी जाने, कसलाई लिएर जाने, को पाइएला, सहयोग गर्ने सहयोगी त एकजना चाहियो भन्ने कुरा चाहिँ।
गुड। जान्छ, को पाइएला? सेतो छडी दृष्टिविहीन भएको व्यक्तिले टेकेर त हिँड्नुहुन्छ, तर त्यसले नै पूर्ण रूपमा सहयोग त दिँदैन होइन।
हजुर हुन्छ, दिँदैन। हजुर।
ऊ अपाङ्गता भएको एउटा दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति हो भनेर त त्यो छडीले चिनाउने त भयो, तर उसले त बाटोको खाल्टो भनिदिँदैन, देखाइदिँदैन।
हजुर।
अनि पेटीहरूमा अब कुकुरै डगहरू पनि त्यहाँ सुतिरहेको हुन्छ नि त, तिनीहरू त कुल्चिने अनि त्यहाँ अर्को एक्सिडेन्ट हुने त्यो समस्याले गर्दाखेरि चाहिँ कसरी के गर्ने भन्ने कुरामा चाहिँ आफू बाहिर जाने कुरामा अथवा केही अरूको सहयोग पाउने कुरामा चाहिँ एक्लै गर्नु पर्दाखेरि त्यो कुरा चाहिँ मलाई चिन्ता लाग्यो जस्तो लाग्छ।
हजुर। सम्भावना छ। अच्छा, एकदम। हजुर। यो डेफहरू हिँड्दाखेरि पनि एक्लै कहाँ जानु पर्यो भने हाम्रो दोभाषे हुँदैन, एकचोटि हिँडिदिनु न भन्छन् के।
हजुर।
अनि म कहिले भ्याएको हुँदिनँ होइन, कहिले के परिराखेको हुन्छ, ला कुरा बुझाउने मान्छे हुँदैन, अब के पठाउनु, उनीहरू एक्लैले नपठाउँदा पनि हुन्छ होला जस्तो लाग्छ कि, कसैले डोमिनेट गरिदिन्छ कि भन्ने पनि पिर लाग्छ क्या डेफहरूलाई चाहिँ।
ए ए ए अनि यत्तिका वर्ष बस्नुभयो नि, धेरै कुराहरू सेयर गर्छन् होला नि, छोराछोरी सरै भइसके, आमा बुवालाई गर्न नसकेका, आमा बुवासँग भन्न नसकेका कुरा त गर्ने हजुरलाई नै हो होइन।
हजुर।
सधैँ निरन्तर बस्ने भएपछि कस्तो कुरा चाहिँ धेरै सेयर गर्नुहुन्छ उहाँहरूले, तपाईँसँग बाँड्नुहुन्छ के के कुरा चाहिँ गुनासो अथवा आफ्नै जीवनको के आफ्नै कुराहरू बढी मात्रामा के कुरा चाहिँ बाँड्नुहुन्छ हजुरलाई?
ए अब यहाँ बसिसक्यो होइन, अब एउटै परिवार भइसकेपछि त कुरा सेयर गर्ने त भइ नै हाल्यो। अब
घरको कुरा गर्नुहुन्छ कि जीवनकै कुरा सेयर गर्नु?
आफ्नै जीवनको कुरा गर्नुहुन्छ क्या। अब यहाँ बसिसक्यो, यत्रो ठाउँ पाएको छौँ हामीले, यो समयलाई चाहिँ सदुपयोग गर्न सकेन भने हामी के गर्छौँ होला भन्ने चाहिँ एकदमै ब्याकमा फर्किने हो कि त्यो पनि राम्रो होइन भनेर चाहिँ कुरा सेयर गर्नु।
फेरि ब्याक नै फर्किने हो कि? चिन्ता गर्छ।
चिन्ता चाहिँ एकदमै चिन्ता छन्। अब यस्तो राम्रो ठाउँ त बस्ने ठाउँ त कहीँ पनि पाइँदैन भन्ने कुरा चाहिँ गर्छन् होइन। अनि आफ्नो आफ्नो पारिवारिक कुरा पनि गर्नुहुन्छ क्या उहाँहरूको।
हजुर,
आफ्नो घरमा समस्या पऱ्यो भने दिदी मेरो यस्तो भयो है, के गर्ने कसो गर्ने, तपाईँलाई भन्दाखेरि पनि हामीले त मन हल्का हुन्छ भन्ने कुरा चाहिँ
पारिवारिकदेखि लिएर व्यक्तिगतदेखि लिएर होइन, सबै कुरा सेयर गर्ने।
व्यक्तिगत लिएर हजुर सबै कुरा गर्ने।
अनि हजुरलाई खान दिने, सहयोग गर्ने, जम्मै कुरा गर्ने, मनको बह हजुरलाई नै पोख्ने होइन, यी सबै व्यक्तिहरूको दुःख सुनिरहँदा कहिलेकाहीँ चाहिँ आफ्नो मनमा के उत्पन्न हुन्छ त? अनि आफ्नै मन भारी भएर आफूलाई नै गाह्रो भए जस्तो, आफूलाई नै अप्ठ्यारो भएको जस्तो केही त्यस्तो समय आएको छ त्यस्तो केही त्यस्तो?
कहिलेकाहीँ चाहिँ दिक्क लाग्छ के, दिक्क लागेर है एक्लै बस्नु मन लाग्छ। म चाहिँ के भन्छु भने आज मलाई एकदमै दिक्क लागेको छ, मसँग कोही पनि नबोली बस है, म एक्लै बस्नु मन लागिरहेछ भन्छु कि।
ए
अनि त्यो बहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँ त्यसरी एक्लै नबस्नुहोस् त, हामी बस्नै दिन्नौँ, तपाईँले दिक्क लागे पनि त्यस्तो बस्नु राम्रो होइन भनेर सम्झाउनुहुन्छ कि।
अलिकति सरकारी लेभलको कुरा गरौँ अथवा देशको संरचनाको सबै कुराहरू, यी देशमा आएर यो जुन हाम्रा अपाङ्गता भएका व्यक्तिहरू यो समुदायमा रहेर यो देश राष्ट्रमा के चाहिँ भएन क्या, सरकारले के दिन सकेन त्यही भएर यो भएको छ जस्तो लाग्छ, अथवा के दिनुपर्छ?
त्यो अब सबै पढे लेखेका दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब उनीहरूले चाहिँ अब अपाङ्गतै भएको दिदीबहिनीहरूलाई आफ्नो क्षमता अनुसार उहाँहरूलाई यसो रोजगारी दिन पाए होइन। अनि ठाउँ ठाउँमा अब बहिराहरूको केसमै कुरा गर्दाखेरि सरकारले नै साङ्केतिक भाषाको व्यवस्था मिलाइदिन पाए चाहिँ सजिलो हुन्थ्यो।
त्यस्तो अनि तालिमहरू होइन, आत्मनिर्भर
आत्मनिर्भरता गराउनु पाए हुन्थ्यो, सरकारले गराइदिए उनीहरू आत्मनिर्भर भएर बस्थ्यो होला। सधैँभरि त यहाँ त बसेर त जिन्दगी त बित्दैन नि त।
त केही पहुँचमा पुग्नुभएका अपाङ्गता भएको व्यक्ति त स्वयं आफै पनि घर परिवारको सहयोगले अथवा विभिन्न कारणले अगाडि बढी नै रहनु भएको छ, तर अगाडि बढ्नै नसक्ने समूहहरू पनि हुनुहुन्छ नि त होइन।
हजुर,
उहाँहरूको लागि चाहिँ सरकारले विशेष पहल चाहिँ कदमी चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ एकदमै लाग्छ।
अन्त्यमा हजुरलाई केही भन्न मन लागेको, मलाई यो कुरा भन्न मन लागिरहेको थियो, यस्तो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ?
व्यवहारिक बहिनीहरू हुनुहुन्छ नि त, जुन घरबार विहीनै आमा बाउ कोही नभएको जस्तो त्यो भएका व्यवहारिक भएर बस्नुभएको, जस उनीहरूले मलाई आमा भन्दाखेरि चाहिँ मलाई एकदमै भित्रैदेखि उनीहरूलाई मन पोलेर आउँछ कि एकदमै है।
अपाङ्गता भएर पनि सडकमा बेबारिसे हुनुहुन्छ, मन पोलेर आउँछ,
उनीहरूले सानैदेखि आमा भन्नु नपाएर कस्तो भएको, कसैले त मैले मेरो आमा बुवा भइदिए हुन्थ्यो जस्तो त फिल हुन्छ नि त, जस्तै है हो त्यो हुन्छ।
स्वाभाविक सबैलाई हुन्छ।
अनि मैले आमा भन्दा हुन्छ भन्छ कि हुन्छ भनेर भन्छु कि।
ए
अनि एकदमै त्यो चाहिँ एकदमै खुसी लाग्छ कि मैले आफ्नो छोराछोरी भन्दा पनि मैले धेरै केयर गरेको छु जस्तो लाग्छ होइन।
खुसी लाग्छ।
उनीहरूले पनि आफ्नो आमा पाएको जस्तो नै फिल गर्नुभएको छ जस्तो लाग्छ।
अब यो मौका पाएकोमा आफूले काम गरिरहेको अफिसलाई सम्झनु पर्दा कसरी सम्झिनुहुन्छ?
कतिपय मान्छेहरूले त अब अवसर पाएको हुँदैन। मैले त यहाँ आएर यत्रो चलेकै संस्था हो नि त होइन, एकदम चलेको संस्थामा यो संस्थामा काम गर्नु पाउँदाखेरि एकदम धेरै नै खुसी लाग्छ।
एकदम नेपालको नम्बर 1 संस्था हो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा फेरि हामी यस्तै व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ। यस्तै व्यक्तिहरूसँग कुरा गरेर उहाँहरूका कुराहरू संवादको माध्यमबाट हामीले केही न केही परिवर्तन ल्याउन सफल हुनेछौँ भन्दै आजको यस अन्तर्संवादबाट, यो विशेष प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। अर्को साता फेरि हामी उपस्थित हुनेछौँ। हस्त, नमस्ते।